आज हामी के पढ्छौँ भन्दाखेरि motion of electron in an electric field। यसमा के छ भन्दाखेरि हामीहरूले के बुझ्नुपर्छ, यो जुन एउटा यो हाम्रो दुईटा प्लेट छ, यसमा इलेक्ट्रिक फिल्ड एप्लाई गराएको छ। इलेक्ट्रिक फिल्ड एप्लाई गर्नु भनेको पोटेन्सियलसँग कनेक्ट गर्नु हो, एउटा ब्याट्रीसँग कनेक्ट गर्नु हो, हैन। यसमा इलेक्ट्रोन यसरी आयो अनि यो आएर कसरी लिभ गर्छ क्या, यस्तो सिधा आउँदैछ, सिधा आउँदैछ, सिधा आउँदैछ, अनि केही सर्टेन पोइन्टमा गएर यस्तो अलिकति भर्टिकल डिफ्लेक्सन भएको छ अनि यस्तो निस्किएको छ, होइन। हो, यसको इक्वेसन हामीले डिराइभ गर्नुपर्ने हो, यसको पाथ के कस्तो छ भन्ने डिराइभ गर्नुपर्ने हो। पहिला यसको त्यही कन्सिडरेसनबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ, होइन। कन्सिडरेसनमा के के कुरा छ हामीले फिगरबाटै लेख्छौँ क्या, फिगर के के छ फिगरमा त्यो कुराहरू लेख्छौँ। हेर, फिगरमा के छ भन्दाखेरि एउटा बिम, एउटा इलेक्ट्रोन आउँदैछ, त्यो कुरा लेख्ने। सबभन्दा पहिला let us consider त भइगयो, होइन। ल, let us consider त भइगयो, के कन्सिडर भइगयो, के आउँदैछ, अ बिम अफ इलेक्ट्रोन, होइन, a beam of electron, beam of electron, होइन, इलेक्ट्रोन आउँदैछ। अनि के भित्र आउँदैछ, इलेक्ट्रिक प्लेट्सभित्र, entering in between electric plates, होइन, plates or horizontal plate, electric field जुनमा एप्लाई गरेको छ त्यो प्लेट केही लेख्न सक्छौँ हामी, इलेक्ट्रिक होरिजोन्टल प्लेट, ठिक छ। त्यसपछि अनि प्लेटहरूको सेपरेसन भन्ने केले, plate is separated by distance d, होइन। प्लेट कसरी सेपरेट छ, plate is separated by distance b। अब हामीले प्लेटको सेपरेसन यो डी डिस्टेन्स लेखिदियो। अब हामीले के लेख्नुपर्छ भन्दाखेरि यो प्लेटको लेन्थ, यसलाई एलए मानौँ न, अलिक इजी हुन्छ। And length of plate is L, length of plate is L, हाम्रो प्लेटको लेन्थ एल भयो। ल, अब हामीले के गर्ने भन्दाखेरि यहाँ पोटेन्सियल डिफरेन्स अरू के के छ, प्लेट कनेक्ट छ, ब्याट्री छ, there is V potential applied, V potential is applied, होइन, V potential is applied। अर्को के छ भन्दाखेरि भी पोटेन्सियल is applied, अनि भइहाल्यो, हाम्रो यति कुरा छ। अब हेर, यहाँबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि भी पोटेन्सियल एप्लाइड छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई को भ्यालु कति के हुन्छ हाम्रो, भी डिभाइड बाई डी हुन्छ कि नै। हामीले यहाँ माथिपट्टि के लेख्नु, the electric field intensity can be given as E equals to V by D, यो लेख्नु। त्यसपछि हामीले कहाँ जानु भन्दाखेरि अब हेर, यहाँ कहाँ जानु भन्दाखेरि यहाँ जुन त्यो इलेक्ट्रोन आउँदैछ, इलेक्ट्रोनको एक्सेलरेसन या फिर केही केमा डिपेन्ड गर्दैछ भने त्यसको मास इलेक्ट्रोनको के कस्तो छ, मतलब हाम्रो इलेक्ट्रोन छ, हाम्रो इलेक्ट्रोन मोसनमा छ, यसको मतलब त्यसको भित्र कति फोर्स छ, मास इन्टु एक्सेलरेसन भन्ने छ। तर यो फोर्स केबाट आयो, फोर्स ड्यु टु इलेक्ट्रिक फिल्डबाट आयो, force due to electric field, electric फिल्डबाट के कतिको फोर्स आयो भन्दाखेरि F due to electric field equals to के हुन्छ, फर्मुला ई इन्टु ई हुन्छ। हो, ई भनेको के छ, ई नै भयो, ठुलो ई भनेको भी डिभाइड बाई डी। अब यहाँबाट हामीले यो भनेको एफ भनेको मास अफ इलेक्ट्रोन अनि एक्सेलरेसनबाट जुनबाट इलेक्ट्रोन भाग्दैछ, यो फोर्स कहाँबाट आयो भन्दाखेरि यहाँबाट आयो। यो दुवैलाई इक्वेट गर्नुपर्छ हामीले। के लेख्न सकिन्छ भन्दाखेरि MA is equals to E into V by D। यसलाई हामीले यसो इक्वेसन 1 मान्ने, यसलाई इक्वेसन 2 मान्ने, अनि फ्रम 1 एन्ड 2 गर्ने, फ्रम इक्वेसन 1 एन्ड 2 हामीले के लेख्न पायो यो। यहाँबाट हामीले एक्सेलरेसनको भ्यालु हाम्रो आउँछ, एक्सेलरेसनको भ्यालु के हुन्छ, A is equals to के हुन्छ, ए इक्वल्स टु हुन्छ ई इन्टु ई, यसलाई मैले फेरि ई भनिदिएँ, अनि डिभाइड बाई एम। एम भनेको के छ है, मास अफ इलेक्ट्रोन है, नझुक्किनु यसमा, मास अफ इलेक्ट्रोन। ल, यति बुझ्यो हामीले। यहाँबाट हाम्रो मेन मोटो एक्सेलरेसनकै भ्यालु निकाल्नु हो, अनि हामी बुझ्न सक्छौँ नि, किनभने हामीलाई के चाहियो, motion of electron in electric field, अनि त्यसको पाथहरू एक्सको भ्यालु र वाइको भ्यालु, हैन। 4 time t, 4 टाइम टी, केही टाइम टीमा उसले कति होरिजेन्टल त्यो कभर गर्छ, होरिजेन्टल डिस्टेन्स भनेको एक्स कति कभर गर्छ। हाम्रो होरिजेन्टल डिस्टेन्सको फर्मुला के हुन्छ, भेलोसिटीको फर्मुला के हुन्छ, भी हामीलाई थाहा छ, v equals to distance by time. So distance equals to के हुन्छ, भी इन्टु टाइम हुन्छ। यो भी इन्टु टाइम, केही टाइममा त्यो इलेक्ट्रोन यति होरिजेन्टल डिस्टेन्स कभर गर्छ। अनि भर्टिकल डिस्टेन्सको लागि हाम्रो के छ फर्मुला भन्दाखेरि, किनभने अब होरिजेन्टल डिस्टेन्स त्यस्तो सिधा छ, भर्टिकलको अलिकति टेढो चाहिँ कहाँबाट स्टार्ट भयो, यस्तो यस्तो छ भर्टिकल होइन। होरिजेन्टल त सिधा छ नर्मली हामी जाने, तर भर्टिकल त अलिकति टेढो छ, त्यसमा फिल्डहरू एप्लाई हुँदैछ के कसो छ, त्यसैले भर्टिकललाई हामीले डिस्टेन्स फर्मुला युज गर्ने। यो is equals to UT, युटीको सट्टा युआइटी किनभने भर्टिकल कुरा गर्दैछौँ, प्लस हाफ एटी स्क्वायर एक्सिलरेसनको स्क्वायर। अब हेर, सुरुमा हाम्रो इनिसियल वाइको भेलोसिटी त जिरो छ नि, किनभने इलेक्ट्रोन सिधा यस्तो आउँदैछ अनि केही सर्टेन पछि यस्तो इलेक्ट्रोन भएको छ। सुरुमा त भर्टिकल डिस्टेन्सै छैन नि, भर्टिकल छैन भने यसको मतलब भर्टिकल भेलोसिटी छैन हो। यो भनेको हाम्रो सुरुमा जिरो भयो, प्लस 1/2। अब एक्सिलरेसनको भ्यालु हामीले निकालेको छौँ यहाँ चाहिँ हो, यो भ्यालु हामीले राख्ने E into E divide by M होइन, अनि टी भनेको यहाँबाट टीको भ्यालु राख्ने, टी is equals to के हुन्छ, एक्स डिभाइड बाई भी जति हुन्छ, एक्स डिभाइड बाई भी जति हुन्छ हो। यो हामीले टीको भ्यालु राख्ने। यहाँ हामीले के गर्नुपर्ने भनेको छ भने हामीले यहाँ एउटा कुरा सोच्ने, हामीले वाइ र एक्सको के कस्तो रिलेसन हुन्छ त्यो निकाल्न खोज्ने, किनभने वाइ र एक्सको रिलेसनबाट हामीले यसको पाथ फाइन्ड गर्न सक्छौँ। पाथ भनेको यसको मतलब इक्वेसन, यसको जुन यो लाइन बन्दैछ नि, यस्तो लाइन, यसको इक्वेसन के हो त्यो फाइन्ड गर्न सक्छौँ, त्यो हाम्रो फोकस हो। अब यहाँ के के बच्यो, 1/2 होइन, अनि E into E divide by M, अनि 1 बाई भीलाई छुट्टै राख, अनि यो भनेको एक्स स्क्वायर यस्तो भयो होइन हो। अब हामीले यसलाई के गर्ने भन्दाखेरि हामीले यसलाई यसरी लेख्न त पाइयो, यसरी लेख्न त पाइयो, why is equals to यतिलाई मैले के मान्थेँ, केही कन्सटेन्ट, अनि यो भनेको एक्स स्क्वायर। अब हेर, यो जुन इक्वेसन छ नि, यो हाम्रो प्याराबोलाको इक्वेसन हो। प्याराबोलाको इक्वेसनमा के हुन्छ भन्दाखेरि वाइ र एक्स हुन्छ होइन, एउटा स्क्वायर हुन्छ क्या। अब यो पनि फेरि प्याराबोला हो, यो पनि फेरि प्याराबोला, यस्तो क्या, एउटा स्क्वायर छ एउटा अर्को छ भने त्यो भनेको प्याराबोला हो क्या। अब सेमै यस्तो भनेको यिनीहरू क्वाड्रेटिक हो होइन, एक्स एक्सै छ, तर वाइ र एक्सको रिलेसन एउटा स्क्वायर यस्तो यस्तो छ भने त्यो भनेको प्याराबोला हो। अब यस्तो y equals to ax square plus bx भन्ने यो पनि प्याराबोला हो, फेरि यस्तो पनि प्याराबोला हो, बुझ्यौ? यो भनेको हाम्रो प्याराबोला हो। त हामीले यहाँबाट के भन्न सक्यौँ, यसको पाथ चाहिँ प्याराबोलिक छ भन्न सक्यौँ है, प्याराबोलिक पाथ छ। The electron travelling between the electric fields has a parabolic path. अब यहाँ वेयर के इक्वल्स टु हाम्रो के को के के हामीले केलाई के केले सब्सटिट्युट गर्यो, यो 1/2 यहाँबाट है, 1/2 E divide by M into E divide by V square लेख्न पाइयो होइन, पाइयो कि नै पाइयो नि, ईलाई भी बाई डी पनि लेख्न पाइन्छ। ल अब यसलाई हामीले एउटा अर्को कुरा के छ भन्दाखेरि हामीले डाइरेक्सन पनि निकाल्नुपर्छ, थिटाको भ्यालु पनि निकाल्नुपर्ने हुन्छ। अब हाम्रो प्लेट जुन थियो अघि, यस्तो जुन प्लेट थियो होइन, यस्तो प्लेट थियो, यस्तो प्लेट थियो, यो भित्रबाट यस्तो इलेक्ट्रोन जाँदै थियो, यो प्लेटको लेन्थ हामीले एल एज्युम गरेको थियौँ होइन हो। त when length of the plate is कति अरे एल जुन कुरा छ, अनि त्यसको लागि हाम्रो टाइम कति लाग्छ, कति लाग्छ भन्दाखेरि जस्तै यस्तो क्या, when x is equals to L, हाम्रो पहिला इक्वेसन के हुन जान्छ, y is equals to यो सबै राख्ने 1/2 E divide by M, अनि यो ठुलो ई भनेको के भी बाई डी, अनि 1 बाई भी स्क्वायर भयो होइन, यो यति भयो। अब इन्टु एक्सको सट्टा हामीले के राख्न पाउँछौँ, एल स्क्वायर राख्न पाउँछौँ हो, त्यो राख्ने। अर्को अब यो यहाँ भेलोसिटीलाई के भन्छ अरे यो राख्न पाउँछौँ होइन, अनि त्यसपछि हामीले टाइम पनि निकालौँ न, टाइम इक्वल्स टु के हुन्छ हाम्रो, टाइम is equals to के हुन्छ, जब जति बेला हाम्रो एक्स थियो डिस्टेन्स त्यति बेला हामीले टाइम भनेको भी इन्टु टी गरेको थियौँ। Now when x equal to t गरेकै छौँ, त्यसको मतलब टी इक्वल्स टु कति टाइम लाग्छ त्यति कभर गर्नलाई एल डिभाइड बाई भी लाग्छ, एल डिभाइड बाई भी लाग्छ हो।
अब त्यसैले अब हामीले भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी निकाल्ने, the vertical component of velocity निकाल्ने, कम्पोनेन्ट अफ भेलोसिटी निकाल्ने। ल, यो भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी भनेको के हुन्छ? भिवाई हुन्छ। Vy is equals to uy, vertical भनेको छ भने वाइ राख्ने, युवाई प्लस एटी। युवाई भनेको के चाहिँ? युवाई भनेको हामीले यति भर्खर निकालेका छौँ हैन। युवाई भनेको के? भर्खरै के भनेको थिएँ मैले? इनिसियल भेलोसिटी वाइको डाइरेक्सनमा जिरो छ नि, हेर त यो सिधा छ भने किनकि अपवार्ड डाउनवार्ड हुन्थ्यो अनि न त्यसमा इनिसियल्ली त्यसको भर्टिकल डाइरेक्सनमा गरे हुन्थ्यो, तर त्यो जिरो सिधा छ, जिरो भयो हैन। अनि ए को सट्टा हामीले ए को भ्यालु निकालेको थियौँ माथि, के निकालेको थियौँ भन्दा ई इन्टु एम, अनि टी को ठाउँमा हामी त्यो एल बाई टी हामीले त्यसको ठाउँमा राख्न पाइन्छ भेलोसिटीको ठाउँमा। त्यो यो भनेको हाम्रो यति भयो हैन। त्यसपछि यसलाई यति भयो, यतिमा छोड्दा हुन्छ। अब डाइरेक्सन, हामीले डाइरेक्सन भनेको के हुन्छ? अब डाइरेक्सन भनेको ट्यान थिटा हुन्छ। Tan theta equals to Vy divide by Vx हुन्छ। हो, भिवाई भन्नाले के? भिवाई भन्नाले यो अहिले भर्खर निकालेको हामीले E into E by M into L by T हैन। अनि यो भिएक्स, सुरुको भिएक्स भनेको भी नै हैन र हाम्रो, यो नर्मल भी नै हैन र हाम्रो, हो भी नै हो। यहाँ अब हामीले के गर्ने भन्दाखेरि यहाँ हामीले के गर्ने अब हेर त, यो के हुन्छ यसरी ई, यो हाम्रो के हुन जान्छ? ई डिभाइड बाई एम शुद्ध त्यस्तै भयो, यहाँ एल बाई भी स्क्वायर हुन जान्छ, अनि यो ई भनेको भी बाई टी हुन जान्छ, यति हुन जान्छ हैन। कसरी हुन जान्छ? किनभने हामीले टी को भ्यालु राखेका छौँ यहाँ, टी को भ्यालु हामीले एल बाई भी निकाल्यौँ नि, हो त्यसको भ्यालु हामीले यहाँ सब्स्टिट्युट गरेका छौँ हैन। अनि यति हुन्छ। त्यसैले अब हाम्रो ट्यान इन्भर्स इक्वल टु के हुन जान्छ लास्टमा? लास्टमा ट्यान इन्भर्स इक्वल्स टु के हुन जान्छ? T theta equals to tan inverse ELV divide by MV square D. यति हाम्रो डाइरेक्सन भयो। त हामीले मैले एउटा एकपल्ट सर भनिदिएँ क्या, एकपल्ट हामीले सर, मैले सर भनिदिएँ। पहिला हामीले यो के के कुरा छ त्योहरू लेख्नु, के लेख्नु भन्दाखेरि when an electron beam is coming entering in the electric plates get deflected हैन, अनि त्यो plate is connected to the battery having potential difference of V। ठिक छ। अब हामीले यो भी जुन हामीले युज गर्यो यसबाट हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने। Electric field intensity equals to V divide by D। यो किन निकालेको छ भन्ने, किनभने हामीलाई फोर्ससँग इक्वेट गर्नुपर्छ। त्यो जुन इलेक्ट्रोन मुभ गर्दैछ त्यो भनेको मास इन्टु एक्सिलरेसन हो। अब यो के को कारणले आयो भन्दाखेरि इलेक्ट्रिक फिल्डको कारणले आयो। यो दुवैलाई इक्वल गर्ने। यो किन गर्यो हामीले? किनभने हामीलाई एक्सिलरेसनको भ्यालु चाहियो हो। हामीले एक्सिलरेसनको भ्यालु निकाल्यौँ। एक्सिलरेसनको भ्यालु किन निकाल्यो भन्दाखेरि किनभने अब हामीले जुन पाथ सो गर्छौँ, पाथ इक्वल्स टु हामीले एक्स र वाइको कुराहरू सो गर्नुपर्छ, अनि न बल्ल हामी थाहा पाउँछौँ कि यो कस्तो पाथमा मुभ गरिरहेछ, कस्तो के कस्तो गरिरहेछ, स्ट्रेट छ कि प्याराबोलिक छ, के कस्तो छ। एक्स वाइको हामीलाई रिलेसन निकाल्नु पर्यो, झिक्नु पर्यो होइन। त हामीले x equals to V into T normally लगाउँछौँ, किनभने यो हेर, यो जति बेला सिधा छ सिधै छ, यस्तो छ, अनि पनि त्यो मुभ गरेकै छ नि होरिजेन्टल डाइरेक्सनमा, किनभने यो पोइन्ट भनेको के, यसको होरिजेन्टल यहाँ छ, यहाँ छ, अनि भर्टिकल भनेको यो होइन र। तर भर्टिकल त बिचबाट स्टार्ट गरेछ, होरिजेन्टल त सिधै छ पहिलेदेखि होइन। त्यसैले यो horizontal equals to normal relation जुन हाम्रो हुन्छ त्यही नै लगाएको हामीले। अनि vertical equals to Newton's law of motion, न्युटन्सको इक्वेसनबाट हामीले लगाउँछौँ होइन। अनि सुरुमा हामीले यहाँ यो जिरो हालेको छौँ, किन हालेको छ भन्दाखेरि किनभने यस्तो छ, यस्तो छ, सुरुमा त केही नै यस्तो यस्तो वाइको भ्याल्यु नै छैन नि, यो वाइको भ्याल्यु नहुनु भनेको भेलोसिटी भर्टिकलमा छँदै छैन हो। त्यो ठ्याक्कै हामीले यस्तो सर भ्याल्यु पुटिङ गरेका छौँ। अनि यहाँ हामीले के बुझेका छौँ भन्दाखेरि वाइ र एक्सलाई हेर्ने, हामीले वाइ मात्र छ भने एक्स एक्स स्क्वायरमा छ, यस्तो भयो भने त्यो भनेको प्याराबोलिक हो, बुझ्यौ। एक्स स्क्वायरमा छ, एक्सको म्याक्सिमम भ्याल्यु एक्स स्क्वायरमा छ, अनि वाइ त्यस्तो लिनियर जस्तै छ भने त्यसलाई हामीले के बुझ्ने भन्दाखेरि प्याराबोलिक बुझ्ने। अब हामीले बल्ल, अब हामीले एक्स वाइको रिलेसन के एक्सको टर्ममा निकाल्यो, अब एक्सलाई बल्ल एल मान्ने, अनि फेरि पनि वाइको भ्याल्यु निकाल्ने, टीको भ्याल्यु निकाल्ने, अनि भिवाईको निकाल्ने, अनि भिएक्सको निकाल्ने, सबैको भ्याल्यु निकालिदिने, सरर निकालिदिने, अनि हाम्रो त्यति भयो। ल ल तिमीहरू सब्सक्राइब गर है, यो लाई च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर ल।